हामीले चाहिँ यो अनलाइन तथा सामाजिक सञ्जाल, खास गरी युट्युबमा प्रसारित सामग्रीहरूको विषयमा चाहिँ केही महिनादेखि गम्भीर रूपमा अनुगमन गर्दै आइरहेका छौँ, छानबिन गर्दै आइरहेका छौँ, कतिपयलाई सचेत पनि गर्दै आइरहेका थियौँ। पछिल्लो समयमा चर्चित कलाकारहरूको नाम जोडेर, तस्बिर राखेर, भिडियो राखेर जुन खालका चाहिँ सामग्रीहरू प्रसारण भए ती चाहिँ गैर कानुनी नै छन्। कानुन, नेपालको प्रचलित कानुन र पत्रकार आचार संहिता बाहिर गई त्यस्ता सामग्री प्रसारण गरेको हुनाले त्यसलाई रोक लगाउनको लागि चाहिँ पहिलेदेखि नै हामीले फोन त गर्दै आएका थियौँ, फोन गरेर उहाँहरूको ध्यान आकर्षण त गराएकै थियौँ। आज चाहिँ केही अनलाइनलाई बन्द गर्नको लागि सिफारिस पनि गरेका छौँ, सचेत पनि गरेका छौँ र त्यस्ता युट्युब च्यानलहरूलाई कानुनअनुसार कारवाही गर्नको लागि सम्बन्धित निकायलाई हामीले पत्राचार पनि गरेका छौँ। कानुनी धारामा नआएका चाहिँ सामाजिक सञ्जालहरूको पनि उपायहरू हामीले खोजिरहेका छौँ। जस्तै ती कहाँबाट चाहिँ दर्ता भएका हुन्छन्, कुन निकायबाट चाहिँ सञ्चालन भएको हुन्छन्, त्यहाँ पनि प्रेस काउन्सिलले नेपालको अन्य सिस्टमबाट जस्तो साइबर प्रहरीको साइबर ब्युरो र हामी मिलेर तिनका सम्बन्धित कार्यालय मुख्यालयहरू हेडक्वार्टर हुन्छन्, त्यहाँ चाहिँ पत्राचार गर्ने सम्मको काम गर्न सक्छौँ हामी। त्यतातिर पनि गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यो विषयमा पनि अध्ययन चाहिँ भइरहेको छ, गर्नै नसकिने भन्ने होइन। जहाँसम्म केही कानुनी अप्ठ्यारोको कुरो छ, अदालतमा विचाराधीन भएका फौजदारी अपराधसँग सम्बन्धित कुरामा त हामीले त्यति धेरै हस्तक्षेप गर्दैनौँ। कोर्टमा विचाराधीन हुन्छ, कोर्टमा विचाराधीन भएको कुरालाई हामीले हस्तक्षेप गर्नु हुँदैन। र हाम्रो जोड चाहिँ के हो भने मिडिया भनेर मिडिया मार्फत आउने गतिविधिले अदालतमा विचाराधीन कुरालाई अवरोध हुनु भएन। र दोस्रो कुरो, कानुनमै प्रष्ट कुनै त्यस्ता व्यक्तिको नाम, फोटो, भिडियो सार्वजनिक नगर्नु भनेको छ। पिडितलाई झनपिडा दिने खालको त्यो कुरो रोक्नको लागि चाहिँ हामी सक्छौँ, त्यही काम अहिले गरिरहेका छौँ।